सबैलाई पवित्र ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि हामीहरूले आज यसरी भेला भएर उहाँको आराधना स्तुति प्रशंसा गर्न पायौँ संसारमा हुँदाखेरि, राइट? अफकोर्स हामी सधैँभरि अनन्तसम्म यसरी नै भेला भएर परमेश्वरको आराधना स्तुति प्रशंसा गर्नेछौँ। स्वर्गमा पनि कहिल्यै पनि टुट्ने छैन, राइट? न त संसारमा न त स्वर्गमा। प्रभुलाई धन्यवाद होस् उहाँको अनुग्रहको निम्ति। आउनुहोस् हामी आजको वचनमा जानुभन्दा अगाडि वचन पाठ गरौँ। हितोपदेश 3 अध्यायको 5 देखि 12 पदसम्म, राइट? र विशेष गरेर आज हामी 11 र 12 पदलाई विशेष मुख्य रूपले हेर्नेछौँ। हामीहरूले पहिलो र दोस्रो भागलाई हेरिसकेका छौँ। परमेश्वरमा भरोसा राख्नु भनेको के हो भन्ने कुराहरू हामी सिक्दै आएका छौँ। आफ्नो सारा हृदयले परमेश्वरमा कसरी भरोसा राखिन्छ भन्ने कुराहरू। र आज हामी तेस्रो भागलाई सिक्नेछौँ, राइट? तेस्रो भागलाई सिक्ने क्रममा हामी 5 पददेखि नै अध्ययन गर्नेछौँ 12 पदसम्म। सो तपाईँहरूले बाइबलमा पाउनु भने आफ्नो बाइबलमा हेर्नुहोला, पाउनु भएको छैन भनेदेखि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् पाठ गरौँ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, 5 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुनेछ। आफ्ना नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ दखमध्यले चुलेर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उहाँलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमपिता परमेश्वर, हाम्रा आत्माका पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँका पवित्र आत्मा हामीहरूमा अवस्थित हुनुभएको कारण, बस्नुभएको कारण, हामीमा रहनुभएको कारण हामी तपाईँलाई अब्बा पिता भनेर पुकार्दछौँ। यो चाहिँ हामी तपाईँका प्रिय छोराछोरी हौँ भन्ने पवित्र आत्माद्वारा दिएको गवाही हो। प्रभु, तपाईँका प्रिय छोराछोरी हुन पाएकोमा हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ, तपाईँको नै आदर गर्छौँ, महिमा गर्छौँ, किनकि हामी तपाईँका छोराछोरी कहलिने लायकका त थिएनौँ, तर तपाईँले आफ्ना पुत्र येशू प्रभुलाई हाम्रो निम्ति पठाएर हामीहरू र तपाईँ बीचमा भएका ती पापका पर्खालहरू क्रुसको मृत्युदेखि हटाएर हामीलाई फेरि पनि तपाईँसँग सम्बन्ध स्थापित गर्नुभएको छ र हामीहरूलाई आत्माद्वारा नयाँ गरी जन्म दिनुभएको छ, जसको कारण हामी तपाईँलाई अब्बा पिता भनेर पुकार्दछौँ। योभन्दा ठुलो आशिष हाम्रो निम्ति के नै हुन सक्छ र प्रभु? हामी तपाईँ पवित्र धर्मी परमेश्वरलाई पिता भनेर पुकार्न सक्छौँ। यो एउटा हाम्रो लागि शब्दले व्याख्या गर्न नसकिने सौभाग्य हो, आशिष हो, तपाईँको अनुग्रह र कृपा हो। प्रभु, तपाईँको वचन सिक्नको लागि हामीहरूलाई पवित्र आत्मा परमेश्वर हाम्रो हृदयका ती अन्धकारलाई हटाइदिनुहोस्, एकीकृत हृदय दिनुभएको होस्, ताकि हामीले तपाईँका वचन स्पष्ट रूपमा बुझ्न सकौँ, सिक्न सकौँ, सचिन सकौँ, अर्ती र उपदेश पाउन सकौँ र धार्मिकतामा तालिम प्राप्त तपाईँका छोराछोरी बन्न सकौँ र हरेक सुकर्मका कामको लागि सुसज्जित हुन सकौँ। पवित्र आत्मा परमेश्वर, मेरो मुखमा तपाईँले आफ्ना वचनहरू हालिदिनु भएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। आज हामी अनुशासन भन्ने शब्दलाई विशेष गरेर मुख्य विषयमा बारम्बार तपाईहरूको अगाडि म लिएर आउनेछु। अनुशासन अथवा ताडना, जसलाई ताडना पनि भनिन्छ, राइट? सो अनुशासन भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरको अनुशासन भनेको उहाँको प्रेमको अभिव्यक्ति हो। विशेष गरेर भन्ने हो भनेदेखि प्रियहरू, हामीहरूलाई अनुशासन का वचनहरू खासै सुन्न मन पर्दैन। हामीलाई यस्तो बानी परिसकेको छ कि परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्ने खालको वचन आयो भने वाह भन्ने बानी परिसकेको छ, है। ओ परमेश्वरले अब हामीहरूलाई चाहिँ के अरे यस्तो गर्नुहुन्छ भने वाह भन्ने बानी परिसकेको छ। तर जब अनुशासनको कुरा आउँछ तब हामीहरूलाई खिन्न हुने गर्छ। इभन हामीहरूका बाबा आमाले हामीहरूलाई अनुशासन गर्दा पनि हामीहरूलाई खासै मन पर्दैन थियो। तर परमेश्वरले हामीहरूलाई हरेक कुरा बाइबलबाट सिकाउनुहुन्छ। अनुशासन विश्वासी जीवनको लागि अति नै महत्त्वपूर्ण कुरा हो। अनुशासन बिनाको विश्वासी बन्न सकिन्न, किनभने परमेश्वर स्वयं पनि अनुशासित परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट पिताको मात्रै, स्वर्गीय पिताको अनुशासनमा मात्रै नभएर उहाँ आफ्ना शारीरिक बुबा आमाको अनुशासनमा पनि रहनुभयो भनेर लुकाले भन्दछ। अनि जब उहाँ अनुशासनमा रहनुभयो तब उहाँ चाहिँ अनुग्रहमा हुर्कनुभयो, राइट? सो अनुशासन क्रिस्चियन जीवनको अति नै महत्त्वपूर्ण कुरा हो। अनुशासन बिना हामी धार्मिक बन्न सक्दैनौँ। अनुशासन बिना हामी पवित्र बन्न सक्दैनौँ। अनुशासन बिना हामी शुद्ध बन्न सक्दैनौँ। अनुशासनले तपाईँ र मलाई के गर्छ त भन्नुहुन्छ भने कि हामीहरूलाई ख्रीष्ट येशू जस्तै हुन सहयोग र सहायता गर्दछ। सो एकदमै परमेश्वरको अन्तिम लक्ष्य भनेको के हो त? अनुशासन गर्नु, परमेश्वरले अनुशासनद्वारा अन्तिम उद्देश्य राख्नु भएको के हो त भन्नुहुन्छ भनेदेखि तपाईँ र मलाई आफ्नो पुत्र येशू जस्तै बनाउनु। हरेक क्षेत्रमा, हामीहरूले बोल्ने बोलीमा, हामीहरूले जिउने जीवनमा, हाम्रो स्वभावमा, हाम्रो चरित्रमा, हामीहरूले गर्ने प्रेममा, हामीहरूले देखाउने दयामा, करुणामा, सहनशीलतामा, धैर्यतामा, राइट, आत्मसंयममा, सबै कुरामा चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू जस्तै तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। त्यसैले अनुशासन बिना यी कुराहरू हाम्रो जीवनमा प्राप्त हुन सक्दैन। सो अनुशासन वा ताडना, म धेरै ताडनाको शब्दलाई लिनेछु, किनभनेदेखि अनुशासन अर्को शब्दमा भन्नु पर्दाखेरि ताडना पनि भनिन्छ, राइट? सो हामीले पहिलो नम्बरमा बुझ्नुपर्छ के हो त भन्नुहुन्छ भने प्रियहरू, अनुशासन अथवा ताडना के होइन, के होइन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अनुशासन अथवा ताडना दण्ड होइन, परमेश्वरले तपाईँ र मलाई दिनुहुने दण्ड होइन। ओके, हामीले यस कुरामा एकदमै क्लियर हुनुपर्ने हुन्छ। एकछिनमा हामी ताडनाको कुरामा आउँछौँ। ताडनाको कुरामा आउँदाखेरि सायद हामीहरूमा यदि हामीहरूले त्यस्तो खालको सोचिरहेका छौँ गत दिनहरूमा भने ती कुराहरू हामीलाई निकाल्नुपर्ने हुन्छ। सो अनुशासन अथवा ताडना भनेको परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुहुने दण्ड होइन। ओके, दण्ड वा ताडना दुईटा भिन्दा भिन्दै कुराहरू हुन्। परमेश्वरले ख्रीष्टलाई दण्ड दिनुभयो, क्रुसमा दिएको ताडना होइन, परमेश्वरले दिनुभएको दण्ड। तपाईँ र मेरो पापको निम्ति हामीहरूले हेर्छौँ भनेदेखि परमेश्वरले पापलाई कसरी दण्ड दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले क्रुसमा देख्दछौँ।
त्यसलाई के भनिन्छ? दण्ड भनिन्छ। दण्ड दिँदाखेरि दया, माया, कृपा, अनुग्रह केही पनि नराखिकन दिने गरिन्छ। त्यसैले जब ख्रीष्ट येशू के अरे प्रार्थना अन्तिम घडीमा जब उहाँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, प्रार्थना गर्न जब त उहाँ जानुभयो, तब उहाँले के भन्नुभयो? पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनु भएको होस्। अनि जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, क्रुसमा उहाँले के भन्नुभयो त भन्दाखेरि, परमेश्वर मेरा परमेश्वर मलाई किन त्याग्नु भएको छ? दण्ड भनेको त्यो परमेश्वरले पूर्ण रूपमा त्याग्नुहुन्छ, दण्ड त्यसलाई भनिन्छ। अनि अन्तिममा गएर परमेश्वरले ख्रीष्टमा विश्वास नगर्ने मान्छेहरूलाई दण्ड दिनुहुन्छ, कुनै दया नराखी, कुनै प्रेम नराखी, कुनै कृपा नराखी, कुनै अनुग्रह नराखी। त्यसैले उनीहरूलाई नर्कमा पठाइन्छ। नर्क भन्ने ठाउँ दया, कृपा, करुणा, प्रेम, अनुग्रह केही पनि नभएको ठाउँ। So be clear. So ताडना भनेको दण्ड होइन। सो तपाईँ र मैले के बुझ्नुपर्छ त भन्नुहुन्छ भनेदेखि, अघि भजन सङ्ग्रहमा हामीले पढ्दै थियौँ, परमेश्वरले ख्रीष्टमा विश्वास गर्नेहरूको पाप र अधर्म पश्चिमदेखि पूर्व जति टाढा छ त्यति नै टाढा के गर्नुभएको छ? फ्याँक्नु भएको छ। त्यसैले रोमीको 5 अध्यायमा भनिएको छ, ख्रीष्टमा विश्वास गर्नेहरूलाई अब के को आज्ञा छैन? सबैले भन्नुहोस्, के को आज्ञा छैन? दण्डको आज्ञा छैन। दण्ड ख्रीष्टले अलरेडी क्रुसमा तपाईँ र मेरो निम्ति उठाइसक्नु भएको छ। Be clear that. So अनुशासन अथवा ताडना भनेको दण्ड होइन। ओके, दण्ड होइन। दण्डको सरोकार क्रोधसँग हुन्छ, ताडनाको सरोकार प्रेमसँग हुन्छ। दण्डको सरोकार क्रोधसँग हुन्छ भनेदेखि ताडनाको सरोकार प्रेमसँग हुन्छ। त्यसैले के भनेको छ त, के अरे 12 पदमा, हितोपदेश 3 अध्यायको 12 पदमा भने, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्न होइन, प्रेम नगर्ने, परमप्रभुले प्रेम नगर्ने मानिसलाई ताडना दिनुहुन्न। प्रेम परमेश्वरले जसलाई प्रेम गर्नुहुन्न उसलाई ताडना होइन, उसलाई दण्ड दिनुहुन्छ परमेश्वरले। देख्दै हुनुहुन्छ त? तर जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उनीहरूलाई चाहिँ ताडना दिनुहुन्छ। सो तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ त भन्नुहुन्छ भने ताडना दिनुहुन्छ, दण्ड होइन। ओके, सो किनकि हामीहरूलाई चाहिँ उहाँले जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई नै उहाँले अनुशासन दिनुहुन्छ अथवा ताडना दिनुहुन्छ। कसरी दिनुहुन्छ त भन्नुहुन्छ भने जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ, प्यारो छोरालाई, घृणा गर्ने छोरालाई दण्ड दिन्छ भनेदेखि प्यारो छोरालाई दया, माया, कृपा, करुणा सबै राखेर दण्ड दिने गरी, ताडना दिने गरिन्छ। देख्दै हुनुहुन्छ? सो फरक छ। ओके, सो फरक छ। त्यसैले हिब्रूको 12 अध्यायमा के भनेको छ त भन्नुहुन्छ भनेदेखि, यदि तिमीहरूले ताडना पाएका छैनौ भने तिमीहरू असली बाबुका छोराहरू होइनौ, छोरीहरू होइनौ। त्यसै होइन, व्यभिचारबाट जन्मेका। देख्दै हुनुहुन्छ? उनीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ, ताडना होइन। तर तपाईँ र म चाहिँ ख्रीष्ट र पवित्र आत्माद्वारा नयाँ गरी जन्मेका हुनाले गर्दाखेरि हामी चाहिँ परमेश्वरका छोराछोरी हुने सौभाग्य पाएका छौँ र हामीहरूलाई चाहिँ एउटा पिताले अति नै प्रेम गर्ने आफ्नो प्यारो छोरालाई चाहिँ हामीहरूलाई दया राखेर, माया राखेर, प्रेम राखेर, अनुग्रह राखेर, कृपा राखेर ताडना दिनुहुन्छ। तर दिनु चाहिँ हुन्छ। यदि तपाईँहरू ताडना तपाईँहरूले महसुस गर्नुभएको छैन भनेदेखि अहिलेदेखि नै तयार भएर बस्नुहोला, किनभने ताडना बिना तपाईँ र म येशू ख्रीष्ट जस्तो हुन सक्दैनौँ। सो समय आउँछ सबैको, परमेश्वरले ताडना दिने समय आउँछ। प्रत्येक छोराछोरी जसलाई उहाँले प्रेम गर्नुहुन्छ उनीहरूलाई ख्रीष्ट येशू जस्तै बनाउन उहाँले ताडना दिनुहुन्छ। सो प्रियहरू, हामीहरूले एउटा कुरो के बुझ्नुपर्छ भन्नुहुन्छ भनेदेखि आज जति पनि यी मेघा चर्चका पास्टरहरू छन्, यिनीहरूले बाइबलीय शुद्ध वचनलाई प्रचार गर्दैन। उनीहरूले खालि के को कुरा गर्छन् त मण्डलीमा भन्नुहुन्छ भने कसरी धन कमाउन सकिन्छ, कसरी रोग लाग्दैन, कसरी नाम कमाउन सकिन्छ। तपाईँ र मैले यी सबै कुरा कमाइसकेका छौँ ख्रीष्टमा। परमेश्वरले तपाईँ र मलाई नाम दिनुभएको छ उहाँका छोराछोरी भनेर। तपाईँ र मलाई धन र सम्पत्ति दिनुभएको छ, स्वर्गीय तपाईँ र मेरो हो। संसारमा तपाईँ र मलाई चाहिने भनेको तीनवटा कुरा मात्रै हो। एउटा छाप्रो टाउको लुकाउन, दोस्रो खानको लागि अन्न, र तेस्रो लगाउनको लागि शरीर ढाक्नको लागि कपडा। That's it. अरू सबै कुरा नष्ट भएर जाने हो। चाहे तपाईँ र म अरबौँ रुपियाँ, तपाईँ संसारै हाम्रो हातमा किन नपरोस्, तर एक दिन ती सबै नष्ट भएर जान्छ। नष्ट नहुने कुरा एउटै मात्रै छ, ख्रीष्टमा गरिने विश्वास र उहाँबाट पाएको धार्मिकता। Be careful what you hear. हामीहरूले आज के सुन्छौँ वचनमा, हामीहरूले अति नै सतर्क भएर सुन्नुपर्ने हुन्छ। यस परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्न होइन, दिनुहुन्छ, तर हामीहरूलाई चाहिने कुराहरूको मात्रै आशिष दिनुहुन्छ उहाँले। हामीहरूका आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्छ, right? So be careful what you hear. आजको दिनमा हामीहरूले यस्ता वचनहरूबाट हामीहरूले अति नै सतर्क रहनुपर्ने हुन्छ प्रिय। त्यसैले यो ताडना भन्ने कुरा सुरुमा सुखद हुँदैन। ताडना भन्ने कुरो सुरुमा सुखद हुँदैन। सो ताडना के हो त? सो हामीहरूले ताडना के होइन भन्ने कुरा त हेरिसक्यौँ है। ताडना दण्ड होइन। ताडना एउटा प्रेमी पिताले एउटा प्रेमी छोराछोरीलाई दिने एउटा अनुशासन हो। सो ताडना के होइन त? अनुशासन वा ताडना के हो त? अनुशासन वा ताडना भनेको तालिम हो। के हो? तालिम हो। जबसम्म तपाईँ र मैले तालिम गर्दैनौँ तबसम्म हामी आत्मिक जीवनको च्याम्पियन बन्न सक्दैनौँ। सो हरेक कुराको तालिम हुन्छ। यदि तपाईँहरू कोही आर्मीमा जानुभएको छ भने तपाईँहरूलाई थाहा होला, आर्मीमा अवधिहरू हुन्छन्, 3 वर्षको, 5 वर्षको, 10 वर्षको अवधिहरू हुन्छन् जहाँ चाहिँ ट्रेनिङ दिइन्छ, तालिम दिने गरिन्छ उनीहरूलाई। त्यो तालिममा चाहिँ उनीहरूले विभिन्न प्रकारका दुःख, कष्ट, कठिनाइहरू सहेर त्यो तालिमलाई पास गर्नुपर्ने हुन्छ। यदि उनीहरूले त्यसो गरेनन् भने उनीहरूलाई बिचैमा निकालेर घर पठाइन्छ, फेरिदेखि उनीहरूलाई फेरि आर्मीमा भर्ती नै लिइँदैन। सो एउटा तालिम प्राप्त व्यक्ति बन्नको लागि प्रियहरू, हामीहरूले सुरु गरिसकेपछि त्यसलाई अन्तिम चरण पुर्याउनु पर्ने हुन्छ, अनि मात्रै एउटा च्याम्पियन बन्न सकिन्छ। एउटा खेलाडी, एउटा क्याप्टनले खेलाडीलाई के गर्छ त भन्नुहुन्छ भने एउटा असल उत्कृष्ट खेलाडी बनाउनको लागि उसले तालिम दिने गर्छ। अनि उत्कृष्ट खेलाडीहरू मात्रै देश विदेशमा खेल्न जान पाउँछन्। देख्दै हुनुहुन्छ, एउटा यद्यपि उसको जीवनमा धेरै दाग लागेका छन्, उसलाई इनोसेन्ट अथवा उसलाई इनोसेन्ट भन्न मिल्दैन, राइट? एउटा हाम्रो क्रिकेट खेलाडी सन्दीप लामिछाने, राइट? उसको जीवनतिर नजाउँ, हो न, तर ऊ एउटा उत्कृष्ट बल्लेबाज अथवा एउटा उत्कृष्ट बोलर भएको कारण उसलाई विश्वकपमा जेलबाट निकालेर पनि पठाइयो। देख्दै हुनुहुन्छ, यदि उत्कृष्ट खेलाडी थिएन भनेदेखि त्यो विश्वकपमा जान पाउने थिएन उसले। सो एकछिनको लागि सन्दीप लामिछाने त्यो एउटा उत्कृष्ट खेलाडी हुनको लागि उसले धेरै पसिना बगाएको छ, धेरै कठिनाइहरू सहेको छ, धेरै अनुशासनमा बसेर त्यो ठाउँमा पुगेको छ, एउटा च्याम्पियन बनेको छ। सो आत्मिक जीवनको च्याम्पियन बन्नको लागि पनि तपाईको ताडनाको अथवा तालिमको खाँचो हुन्छ। तालिम बिना हामी च्याम्पियन बन्न सक्दैनौँ, उत्कृष्ट येशू ख्रीष्ट जस्तै बन्न सक्दैनौँ। सो ताडना भनेको के हो त? तालिम हो। ताडना भनेको के हो? तालिम हो। सो हामी यो संसारमा चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्नुहुन्छ भने त्यो स्वर्गीयको जीवनलाई हेर्नुहोस् न, राइट? सो हामी अहिलेदेखि नै च्याम्पियन बनाउनको लागि चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? यहीँदेखि नै हामीहरूलाई चाहिँ तालिम दिँदै हुनुहुन्छ। किन तालिम दिनुहुन्छ त भन्नुहुन्छ भने किनकि तपाईँ र मलाई उहाँले गुमाउन चाहनुहुन्न, त्यति प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ, त्यसैले तपाईँ र मलाई येशू ख्रीष्ट जस्तै उत्कृष्ट आफ्नो पुत्र बनाउन चाहनुहुन्छ। सो ताडना भनेको तालिम हो। सो एउटा असल पितालाई के गर्छ त भन्नुहुन्छ भनेदेखि आफ्नो प्यारो छोरालाई असल बाटोमा हिँड्न, असल जीवन जिउन र असल मानिस बन्न तालिम दिने गर्दछ, है। जसरी परमेश्वरले हामी विश्वासीहरूलाई पनि के गर्नुहुन्छ? पवित्रता, धार्मिकता र शुद्धताको जीवन जिउन तालिम दिनुहुन्छ। ओके, तालिम दुःख, कष्ट, पीडा रहित सहज र सजिलो हुँदैन, सहज र सजिलो हुँदैन। तपाईहरुलाई थाहा छ होला, आर्मीको तालिम गर्न गएकाहरू धेरै मानिसहरू बिचैबाट भाग्ने गर्छन् नसकेर, त्यति कठोर हुन्छ तालिम, है। एउटा मान्छेले दिने के अरे तालिम त्यति कठोर हुन्छ भनेदेखि हाम्रो पिताले त निकै मजाले दिनुहुन्छ तालिम दिँदाखेरि, है। सो तर तालिमको अन्तिम अन्तिम उद्देश्य के हो त भन्दाखेरि हिब्रूले के भन्छन् भन्दाखेरि जब तालिम प्राप्त गरिसक्छौँ तब त्यसले चाहिँ धार्मिकता, हाम्रो जीवनमा धार्मिकता उत्पन्न गराउँछ। हालेलुया। सो देख्दै हुनुहुन्छ, is much more, है। मान्छेहरू चाहिँ एउटा सुनको के अरे के भन्छ खेलाडीहरूले त्यो जितेपछि के पाउँछ अरे? उपाधि, राइट? एउटा सुनको उपाधि पाउनको लागि त उनीहरूले त्यति के अरे कष्ट सहेर, त्यति दुःख सहेर, त्यति कठिनाई सहेर उनीहरूले तालिम लिन्छन् भनेदेखि अनन्त जीवन प्राप्त गर्नको लागि जुन अनन्त जीवन हामीहरूले प्राप्त गरेका छौँ र एउटा ख्रीष्ट येशू जस्तै बन्नको लागि झन् हामीहरूले कति त्यसलाई चाहिँ महत्त्वपूर्ण कुराहरू मानेर तालिम लिनुपर्छ त, है। सो सहज र सजिलो हुँदैन, गाह्रो हुन्छ। पढ्नु भएको छैन होला, तर तयारी रहनुहोस्। परमेश्वरले तपाईँ र हामीलाई तयार गर्दै हुनुहुन्छ त्यो तालिमको लागि। जीवनमा जुनसुकै मोडमा पनि ती तालिमहरू आउन सक्छन् हाम्रो के अरे हाम्रो जीवनमा। एउटा भनाइ छ नि प्रियहरू, मान्छेहरू भन्ने गर्छन् जब परमेश्वरले दिनुहुन्छ तब छप्पड फारेर दिनुहुन्छ अरे, है। सो जब परमेश्वरले अनुशासन गर्नुहुन्छ त्यसरी नै गर्नुहुन्छ। हामीहरूले कुरा अनुशासन अथवा ताडनाको कुरा हामीहरूले गर्ने बित्तिकै हामीहरूले मुख्य तरिकाले ख्याल राख्नुपर्ने कुरा एउटा हो, कहिले पनि नबिर्सिनु होला यो कुरा। परमेश्वरले ताडना दिँदाखेरि तपाईँ र मेरो जीवनमा जुन कठिनाइहरू आउँछन्, जुन दुःखहरू आउँछन्, जुन कष्टहरू आउँछन्, है, परमेश्वरले दिएका अनि ती कठिनाइहरू, ती दुःख कष्टहरू हाम्रो जीवनमा कसरी आउँछन् त भन्नुहुन्छ भनेदेखि विभिन्न रूप लिएर आउने गर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, ती कुराहरू चाहिँ हामीहरूबाट लैजानुहुन्छ केही क्षणको लागि। सो त्यतिखेर हामीहरूले यो सोच्नुपर्छ, परमेश्वरले जे दिनुभयो उहाँले नै लानु। तपाईँहरूलाई थाहा छ हिन्दूमा के भन्ने गरिन्छ त भन्नुहुन्छ भने हिन्दूहरूले के विश्वास गर्ने गर्छन्? तपाईँहरूले पनि विश्वास गर्नुहुन्थ्यो होला हिजो अतीसम्म परमेश्वरलाई नचिनिन्जेल, राइट? हिन्दूहरूले के भन्ने गर्छन् भनेदेखि जीवनमा आउने दुःख कष्ट कठिनाइहरू भनेका पुनर्जन्मको पापको परिणाम हो भन्ने गर्छ। ओके, बुद्धिस्टहरूले के भन्ने गर्छ त भन्नुहुन्छ भने दुःख कष्ट कठिनाइहरू सपना मात्रै हुन्, साँचो होइन। ओके, सपना मात्रै हुन्, साँचो होइन। अनि कता कता हिन्दूहरूले पनि विश्वास गर्ने गर्छन् यो जीवन हामी जुन जीवन जिउँदैछौँ हामी चाहिँ सपनाको जीवन जिउँदैछौँ, एक दिन हामीहरू चाहिँ विपनामा उठ्नेछौँ। कहिले उठ्नेछौँ थाहा छैन, त्यो भन्नेको छैन। तर बाइबलले के सिकाउँछ त भन्नुहुन्छ भने दुःख कष्ट कठिनाइहरू भनेको न त पुनर्जीवनको पापको दण्ड हो, न त दुःख कष्ट कठिनाइहरू भनेका सपना नै हुन्, रियल हो। रियल दुःख कष्ट र कठिनाइहरूले तपाईँ र मेरो जीवनलाई पिस्ने गर्छ, अचार जस्तो छिल्ने गर्छ, काट्ने गर्छ, छिम्बल्ने गर्छ तपाईँ र मलाई। It's real. साँचो दुःख तपाईँले महसुस गर्नुहुनेछ, साँचो कष्ट तपाईँले महसुस गर्नुहुनेछ। यो कुनै सपना होइन। त्यसैले परमेश्वरले हामीहरूलाई यसको निम्ति सधैँभरि तयार गर्नुहुन्छ। त्यसैले बाइबलमा हामीहरूले देख्दछौँ धेरै उदाहरणहरू, परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी ताडना दिनुहुन्छ भन्ने कुरा। तपाईँ र म मात्रै होइन, पुराना करारका मान्छेलाई हेऱ्यौँ भनेदेखि धेरै छन्, नयाँ करारमा हेऱ्यौँ भनेदेखि नयाँ करारमा धेरै छन्। त्यति मात्रै नभएर आजका धेरै पास्टरहरू परमेश्वरको ताडनाद्वारा गुज्रिरहेका छन्, धेरै विश्वासीहरू परमेश्वरको ताडना झेलिरहेका छन्। It's not सपना होइन, यो रियल हो। अफकोर्स दुःख कष्ट कठिनाइहरूको जड भनेको के हो त भन्नुहुन्छ भने पाप हो। जुन दिन संसारमा पापले प्रवेश गर्यो त्यो दिनदेखि परमेश्वरले के भन्नुभयो, तेरो जीवनमा काँडाहरू उमार्नेछ। काँडाले के गर्छ? घोच्छ। घोचेपछि के हुन्छ? दुख्छ, राइट? तर परमेश्वरले ती सबै कुराहरूबाट तपाईँ र मलाई ख्रीष्ट येशू जस्तै बनाउन ती सबै कुराहरू चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने तपाईँ र मलाई सिद्ध पवित्र ख्रीष्ट येशू जस्तै बनाउन सहयोग र सहायता गर्दछ। सो ताडना के हो त भन्नुहुन्छ भनेदेखि ताडना तालिम हो। ताडना तालिम हो। तालिम बिना हामी येशू जस्तै बन्न सक्दैनौँ। त्यसैले 11 पदमा हेर्नुहोस्, त्यहाँनिर के भनेको छ, हे मेरो छोरो, परम प्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान। ओके, तपाईँ र मैले एक पदको एक अध्यायको के अरे 7 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर के पाउँछ त भन्नुहुन्छ भनेदेखि परमप्रभुको भय नै जीवनको सुरु हो भनिएको छ, तर मूर्खले बुद्धि र अनुशासन दुवैलाई तुच्छ ठान्छ। ओके, सो ताडनालाई तुच्छ ठान्नु अथवा ताडनालाई खराब सम्झिनु अथवा ताडनालाई चाहिँ अवहेलना गर्नु भनेको के हो त प्रियहरू भन्नुहुन्छ भने ताडनालाई अवहेलना गर्नु भनेको चाहिँ परमेश्वरप्रति क्रोधित हुनु हो, धेरै गनगन गर्नु हो, ताडनालाई चाहिँ खुसी भएर नस्वीकार्नु हो। जब ताडना पाइन्छ अनि त्यहाँबाट परमेश्वरलाई प्रश्न गर्नु, मलाई नै किन, मलाई नै यो दुःख किन, मलाई नै यो कष्ट किन, मलाई नै यो सतावट किन, मलाई नै यो कठिनाइहरू किन? त्यो चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरको अनुशासनलाई अवहेलना गर्नु र खराब ठान्नु हो। ठिक प्रश्न भनेको के हो त? तपाईँ र मैले जब ताडना हाम्रो जीवनमा हामीले ताडना सहनु पर्ने हुन्छ, मैले ताडना के हो भन्ने कुरा मैले गरेकै छैन। सो म पहिले तपाईँहरूलाई बाहिरी त्यसका कुराहरू बुझाउँ अनि त्यहाँबाट ताडना लिएर आउँछु, राइट? सो के हुन्छ त भन्नुहुन्छ भनेदेखि यी स्वभावहरू जब ताडना हाम्रो जीवनमा आउँछन् त्यतिखेर हामीहरूले गनगन गर्नु, हामीहरूले चाहिँ मलाई नै किन भनेर प्रश्न गर्नु, मैले नै किन यति दुःख भोग्नुपर्छ भनेर परमेश्वरसँग झगडा गर्नु, परमेश्वरलाई गलत देखाउनु, परमेश्वरसँग झर्किनु, राइट? यी कुराहरू भनेको चाहिँ परमेश्वरको ताडनालाई अवहेलना गर्नु, खराब ठान्नु। सो हामीहरूले सोध्ने प्रश्न जब हामीहरूको जीवनमा जब ताडनाहरू हामीहरूले सहनु पर्ने हुन्छ त्यतिखेर हामीहरूले सोध्नुपर्ने ठिक प्रश्न के हो त भन्नुहुन्छ भनेदेखि म को हुँ र मलाई मेरो जीवनमा दुःख र कष्ट आउनु पर्दैन, म को हुँ? ताडना सहनु पर्दैन थियो भने एकजनाले मात्रै सहनु पर्दैन थियो। कसले? येशू प्रभुले मात्रै। कहिलेकाहीँ हामीहरू के गर्छौँ भन्नुहुन्छ नि, ओ म त परमेश्वरको छोराछोरी हुँ, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि मेरो जीवनमा त यस्ता त के अरे दुःख कष्ट आउनु नपर्ने हो नि त। तपाईँ र म को हुँ र दुःख कष्ट आउनु नपर्ने? जुन सबैले दुःख कष्ट भोगेर गइराखेका छन्, तपाईँ र म चाहिँ को हुँ? सो हामीहरूले सोध्नुपर्ने ठिक प्रश्न भनेको के हो त भन्नुहुन्छ भनेदेखि यो ताडनाबाट परमेश्वरले मलाई के सिकाउन चाहनुहुन्छ, यो ताडनाबाट मैले के सिक्न सक्छु त, के सिकेर मैले अगाडि बढेको परमेश्वर चाहनुहुन्छ त? यो चाहिँ यी प्रश्नहरू चाहिँ विश्वासीहरूले गर्ने ठिक प्रश्नहरू हुन् जब हामीले ताडना सहनुपर्छ जीवनमा। ओके, सो हामीहरूको ताडनालाई हामीले जब बुझ्छौँ, ताडना चाहिँ एउटा तालिम हो भन्ने कुरालाई हामीले बुझ्छौँ र ताडनाले चाहिँ हामीलाई ख्रीष्ट येशू जस्तै एउटा पवित्र, धर्मी र शुद्ध व्यक्ति बनाउँछ, एउटा आत्मिक च्याम्पियन बनाउँछ, एउटा परिपक्व व्यक्ति बनाउँछ भनेर हामीहरूले जब बुझ्छौँ भनेदेखि जब ताडनाको क्यारे समयमा हामीहरूले त्यसलाई सहनु पर्ने हुन्छ त्यतिखेर हामीहरूलाई गाह्रो हुँदैन। So be ready. एकजना विद्वान छन्, पुरानो करारका स्कलर डीए कार्सन भन्ने, उनले के भनेका छन् भनेदेखि लामो समय बाँच्नु मात्रै पर्छ, दुःख कष्ट कठिनाइहरू त जीवनमा आउँछ नै आउँछ। So be ready, ready, ready for that. त्यसले चाहिँ तपाईँ र मलाई के बनाउँछ त भन्नुहुन्छ भने एउटा आत्मिक च्याम्पियन बनाउँछ, एउटा उत्कृष्ट येशू जस्तै बनाउँछ अन्तिममा।
धार्मिकताका फलहरू फलाउँछ। त्यसैले हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई उहाँले अनुशासन दिनुहुन्छ। ताडना अथवा परमेश्वरले तपाईँ र मलाई तालिम कसरी दिनुहुन्छ त? Let me give you few example. Okay, केही उदाहरणहरू दिउँ। धेरै उदाहरणहरू छन् ताडनाका बाइबलमा, राइट? त त्यसमध्येमा म तपाईँहरूलाई एक दुईटा तिनटा उदाहरणहरू दिँदछु। पहिलो, परमेश्वरले ताडना दिनुहुन्छ अयुबलाई जस्तो। अयुबसँग जति जे थियो परमेश्वरले सबै के गर्नुभयो? उसबाट लैजानु। उसको धन सम्पत्ति, उसका छोराछोरी, अनि त्यहाँबाट उनकी श्रीमतीले उनलाई के भने? बिचरा, यस्तो परमेश्वरलाई पनि तपाईँले आराधना गर्ने जसले सबै कुरो तपाईँबाट लैजानु भयो। अनि अयुबले के भने? जसले दिनुभयो उहाँले नै लानुभयो, उहाँलाई नै धन्यवाद भएको होस्। हालेलुया। सो तपाईँ र मसँग कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई हामीसँग भएको धन सम्पत्ति लगेर चाहिँ ताडना दिनुहुन्छ। सो त्यो भनेको गरिबीको ताडना। सो जब हाम्रो जीवनमा गरिबी आउँछ तपाईँ र म के गर्ने त? गरिबीको समयमा पनि परमप्रभुमा आफ्नो सारा हृदयले भरोसा राख्ने। तपाईँहरूलाई म भन्दै आएको छु, जसले पेट बनाउनु भयो मुखमा खाने अन्त उहाँले दिनुहुन्छ। उहाँले गरिबी पठाएर हामीहरूलाई के सिकाउन चाहनुहुन्छ भन्नुहुन्छ भनेदेखि हामी कसरी त्यस अवस्थामा हामी आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्न सक्छौँ कि सक्दैनौँ भनेर उहाँले जाँच्ने गर्नुहुन्छ। त्यो एउटा जाँच हो। अनि गरिबी भनेको सजिलो कुरा होइन प्रियहरू। अहिले तपाईँ र मेरो थालमा खाना छ, तर ती मानिसहरूलाई गएर सोध्नुहोस् गरिबी भनेको के हो भनेर, जसले बिहान र बेलुकाको खानाको लागि अरूको हात हेर्नु पर्दछ। Go and ask them. तपाईँ र म त खाएर फ्याँक्दछौँ यहाँ आँटेर, तर ती मानिसहरूलाई गएर सोध्नुहोस् जो बिहान र बेलुकाको खानाको लागि अरूमा भर पर्दछन्, जो एक जोडी कपडा लाउनको लागि अरूमा भर पर्दछन्, जो आफ्नो टाउको छाप्रोले ढाक्नको लागि अरूमा भरोसा राख्दछन्। बाध्यता छ, उनीहरूको त्यो चाहना होइन, उनीहरू चाहेर गरिब भएका होइन, बाध्यताले गरिब भएका। सो जब गरिबी आउँछ, गरिबी आएपछि हामीहरू एउटा कुरा त हामीहरूले के सोच्नु पर्छ त भन्नुहुन्छ भने परमेश्वरले जे दिनुभएको थियो लिएर जानुभयो, उहाँलाई नै धन्यवाद होस्। अर्को हामीहरूको विधवाको जस्तो एउटा स्वभाव हुनुपर्दछ, आफ्नो सारा हृदयले खानाको निम्ति, लाउनको निम्ति, सबै कुराको निम्ति परमेश्वरमा भरोसा राख्नु पर्दछ। त्यसैले ख्रीष्टले भन्नुभयो, हामीहरूले चिन्ता नै गर्नुपर्ने चाहिँ के को हो त भन्नुहुन्छ भनेदेखि के खाउँला, के लाउँला, के पहिर्यौँला भनेर होइन, तर तपाईँ र मैले चिन्ता गर्नु नै पर्ने कुरा चाहिँ भनेको तपाईँ र मेरो आत्मा। यदि हाम्रो आत्मा ख्रीष्टसँग सधैँ जोडिएर रहन्छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई खाना पनि दिनुहुन्छ, लाउन पनि दिनुहुन्छ, बस्ने ठाउँ पनि दिनुहुन्छ। तर त्यस अवस्थामा त्यो गरिबी सजिलो हुँदैन।
श्रीमतीले एकापट्टिबाट के अरे तपाईँको टाउको खान्छन्, छोराछोरीले अर्कापट्टिबाट तपाईँको टाउको खान्छन्। अनि त्यस अवस्थामा छोराछोरीलाई हेर्नु कि श्रीमतीलाई हेर्नु कि आफ्नो जीवनलाई हेर्नु कि, it's very hard time. तर त्यस अवस्थामा हामीहरूले परमेश्वरमा भरोसा राख्न छोड्नु हुँदैन। एकछिनको लागि रोमीको पुस्तकलाई पल्टाउनु होला। रोमीको 8 अध्याय, 8 अध्यायको 18 पददेखि हेरौँ, आउनुहोस्। राइट, 8 अध्यायको 18 पददेखि 21 पदसम्म तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिरले पावलले के भन्छ त भन्नुहुन्छ भनेदेखि, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट हुनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। अथवा तपाईँ र मलाई जुन तरिकाले परमेश्वरले धनी बनाउनु भएको छ भविष्यको लागि, राइट, त्यो महिमा, त्यो महिमित कुरालाई हेर्दाखेरि आज तपाईँ र मैले सहनु पर्ने गरिबीका कष्टहरू, दुःखहरू, सङ्कटहरू, कठिनाइहरू भनेका कुराहरू महिमासँग तुलना गर्न योग्यका छैनन्। ओके, रोमी 8 अध्यायको 18 पद अनि 19 पदमा उनले भन्छन्, सृष्टि बडो उत्कष्टले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा 21 पद कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। सो आज यो संसारमा भएको के अरे जुन के अरे दुःख, I think Sagar, just leave it, yeah, just leave it. Bible हेरौँला, राइट। सो हामीहरूले दुःख कष्टको कुराहरू गर्छौँ नि यो संसारमा। दुःख कष्टहरू जुन महिमित हामीहरूलाई परमेश्वरले जुन महिमा तयार गर्दै हुनुहुन्छ त्यससँग तुलना गर्न मिल्दैन। ओके, त्यसैले पावलले के भन्छन् त अर्को ठाउँमा भन्नुहुन्छ भनेदेखि 31 देखि 39 पदलाई पनि हेर्नुहोस्, उनले के भन्छन्, राइट? 31 देखि 39 पद पावलले भन्छन्, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निजी पुत्र बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उसलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतिर हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले वा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, 37 पद, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वर प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हालेलुया। सो जब हामीहरूको जीवनमा गरिबीको समस्याहरू आउँछन्, हामीहरूले के गर्ने? जसले तपाईँ र मलाई प्रेम गर्नुभयो उहाँमा आफ्नो सारा हृदयले भरोसा राख्ने। विशेष गरेर जब ताडनाको समय आउँछ, ताडनाको समय आउँदाखेरि तपाईँ र मलाई तपाईँहरूमा ममा नभएका छवटा स्वभावहरू हुन अति नै आवश्यक हुन्छ। सहनशीलता, दृढता, स्थिरता र भरोसा। किनभनेदेखि त्यसले के अरे ताडनाले तपाईँ र मलाई पवित्र आत्माका स्वभावहरूमा निर्माण गर्ने हो। ख्रीष्ट येशू जस्तै बनाउनको लागि तपाईँ र ममा के गर्नुपर्ने हुन्छ? परमेश्वरले भन्नुहुन्छ भने पवित्र आत्माका स्वभावहरू उत्पादन गर्नुपर्ने हुन्छ। अनि ती स्वभावहरू तब मात्रै उत्पादन हुन्छन् जब परमेश्वरले हामीहरूलाई ताडना दिनुहुन्छ, राइट? अयुबलाई हेर्नुहोस्, अयुबका धन सम्पत्ति सबै कुरा लगिए। त्यसले उनलाई के गर्न सिकायो? उनलाई सहनशील हुन सिकायो, नम्र हुन सिकायो, विश्वासमा दृढ रहन सिकायो, विश्वासमा स्थिर रहन सिकायो, परमेश्वरमा भरोसा राख्न सिकायो। सो परमेश्वरले कहिलेकाहीँ हामीहरूको जीवनमा गरिबीका ताडनाहरू पठाएर ताडना दिनुहुन्छ, है। सो त्यस अवस्थामा हामीहरूले के गर्नुपर्ने हुन्छ? आफ्नो सारा हृदयले प्रभुमा भरोसा राख्नुपर्ने हुन्छ, यो सम्झेर कि परमेश्वर मेरो प्रेमी पिता हुनुहुन्छ, म उहाँको प्यारो छोराछोरी हुँ। हालेलुया। सो यदि हाम्रो परमेश्वर प्रेमी पिता हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई समेत दिनुभयो भनेदेखि तपाईँ र मलाई गरिबीबाट, भोगबाट, नग्नताबाट मर्न दिनुहुन्न, है, मर्न दिनुहुन्न। दोस्रो, परमेश्वरको ताडना भनेको कहिलेकाहीँ तपाईँ र मलाई जेल पनि पठाउनुहुन्छ। या I mean मैले जेलमा लगभग 3 महिना बिताएको छु मलेसियाको जेलमा, तपाईँहरूलाई थाहा नै छैन होला। ओके, व्यक्तिगत रूपमा मसँग कुरो गर्नु होला जेलमा बसेको के अरे कुराहरू। मलेसियाको जेलमा मान्छेले कुकुरले नपाएको दुःख पाउँछ। पहिलो कुरा, तपाईँलाई पक्रेर रहँदाखेरि तपाईँ जुन कपडा हुनुहुन्छ त्योभन्दा अरू केही कपडाभित्र लान पाउँदैन। एउटा स्यान्डोमा हुनुहुन्छ, त्यही स्यान्डोमा जति जेलमा बस्नुहुन्छ त्यति नै त्यो के अरे चिसो भुइँमा सुत्नुपर्ने हुन्छ। नुहाउने ठाउँ हजारजना राखेको ठाउँमा एउटा हुन्छ। टोयलेटमा दिवार सिवार केही पनि हुँदैन, जस बनाएको हुन्छ त्यही गरेर बस्ने हो। खाना होइन सुँगुरले पनि खाँदैन। सो त्यस अवस्थामा परमेश्वरले तपाईँ र मलाई के सिकाउनुहुन्छ त? त्यस अवस्थामा तपाईँ र मलाई परमेश्वरले उहाँसँग नजिक हुन सिकाउनुहुन्छ र आत्मा संयम भएर बस्न सिकाउनुहुन्छ। परमेश्वरमा आफ्नो सारा हृदयले भरोसा राख्न सिकाउनुहुन्छ। एक दिन झगडा भयो पाकिस्तानीहरूको, अनि त्यहाँबाट मामाहरूले तपाईँको खाएका हुन्छन् टन्नै, ओके।
अनि झगडा भइसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि मामाहरू गुडुङडुङ आए। अनि ती दुईजना पाकिस्तानीलाई फुटबल खेल्न थालेका, फुटबल खेल्दा खेल्दै फुटबल खेल्दा खेल्दै होस चेत सबै हरायो र एम्बुलेन्स बोलाएर पठाए। तिनीहरू फर्केर आएका थिएनन्। हामी घर जान्जेलसम्म। I don't know whether they are still alive or die. हामीहरू एक घन्टासम्म यसरी बसेका छौँ त्यो दिन दुखेर बसेन भनेदेखि त्यो पेटी खोलेर हानिहाल्थ्यो एक घन्टा। सो परमेश्वरले तपाईँ र मलाई नम्र बनाउनु पर्छ। यदि तपाईँ र म नम्र भयौँ भने, जो योसेफ जस्तो घमण्डी मान्छे भयौँ भनेदेखि हामीलाई जेलमा हाल्नुहुन्छ परमेश्वर। थाहा छ के अरे योसेफ किन जेलमा परेका? तपाईँहरूले पढ्नु भएको छ योसेफको जीवनलाई? योसेफ याकुबले सबैभन्दा पुलपुल्याएर बिगारेका छोरा हुन् अनि उनी घमण्डी थिए। तर परमेश्वरले उनको जीवनमा ठुलो योजना राख्नु भएको थियो, हामीलाई थाहा छ, राइट? पछाडि गएर जब उनी नम्र भए अनि परमेश्वरले के गर्नुभयो? उनलाई चाहिँ मिश्र देशको चाहिँ एउटा मुख्यमन्त्री बनाउनु भयो, होइन र? सो कहिलेकाहीँ हामीहरू सुसमाचार प्रचार गर्दा के गर्दाखेरि हामीहरू जेलमा परियो भनेदेखि त्यसलाई हामीहरूले एउटा ताडनाको रूपमा लिनुपर्ने हुन्छ। प्रभुले परमेश्वरले मलाई त्यसबाट के सिकाउनुहुन्छ? यो के अरे योसेफलाई के सिकाउनु भयो त परमेश्वरले त्यसबाट भन्नुहुन्छ भने, नम्बर 1, उनी घमण्डी थिए। घमण्डी भएको कारण जब उनले सपना देखे, सपना देखेपछि कुदेर गएर दाईहरूलाई के भने, ए दाई हो सुन, तिमीहरू मेरो के अरे खुट्टामा ढोक्नेछौ। देख्दै हुनुहुन्छ घमण्ड। अनि अर्को सपना देखे उनले, अनि अर्को सपना देखेर के भने खुर्र कुदेर बाउ र आमा कहाँ गएर, ए बाउ आमा तिमीहरूलाई थाहा छ एक दिन तिमीहरू मेरो अगाडि झुक्नेछौ। अनि यहाँको रिसाएको पनि छन् त्यहाँनिर, के भनेको तैँले यस्तो यो के हामी तेरो अगाडि झुक्ने? You see, ego. यद्यपि उनी परमेश्वरको भयमा जीवन जिउने मानिस थिए, तर उनमा घमण्ड सबैभन्दा ठुलो शत्रु थियो। अब उनलाई नम्र बनाउन के गर्ने त? नम्र बनाउने एउटै मात्रै बाटो छ, परमेश्वरले दाजुहरूलाई बेच्न छोडिदिनु भयो, उनलाई बचाउनु भएन। ल जाऊ, कहाँ जाऊ? मिश्रको उसमा गएर अनि नम्र हुन सिक, अनि त्यही ठाउँमा म तिमीलाई उचाल्नेछु, तिम्रो साथमा म हुनेछु। तर परमेश्वरले हामीहरूले योसेफको जीवन कहानीलाई हेऱ्यौँ भनेदेखि 36 अध्यायदेखि 40-41 अध्यायसम्म हेरेर गयौँ भनेदेखि, अथवा के अरे अन्तिमसम्म हेरेर गयौँ भनेदेखि प्रत्येक अध्यायमा योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू पाउँदछौँ। यद्यपि परमेश्वरले तपाईँ र मलाई ताडना दिनुहुन्छ, तर तपाईँ र मलाई परमेश्वरले छोड्नुहुन्न, उहाँ साथमै हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुभयो? योसेफलाई मिश्र देशमा बेच्नुभयो। वाह, मिश्र देशमा बेचेपछि पोतिफरले राम्रो देखेर चाहिँ उनलाई के अरे घरमा राख्यो। अनि त्यहाँबाट परमेश्वरले उसको घरमा आशिष दिनुभयो, राइट? अनि त्यहाँबाट पोतिफरकी बुढीले चाहिँ अभियोग लगाई, योसेफ नम्र भइसकेका थिएनन्। अनि पोतिफरले के गर्यो? लगेर उनलाई जेलमा हालिदियो। अनि जेलमा उनले दुःख कष्ट कठिनाइहरू सहँदै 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 उनी नम्र बने। मानिसहरूले बिर्से, हे तिमीहरू राजाको छेउमा गएर भन्दाखेरि फर्किँदाखेरि मेरो बारेमा पनि राजालाई सुनाउनु है। नो नो नो, बिर्सिथे मान्छे। जब उनी नम्र बने अनि परमेश्वरले योसेफलाई के गर्नुभयो? उचाल्नु। नम्रता पवित्र आत्माको स्वभाव। नम्रता हामीहरूले ख्रिस्टमा देख्दछौँ। पावलले भन्दछन्, ख्रिस्ट येशू क्रुसको मृत्युसम्मै आज्ञाकारी र नम्र रहनुभयो। हालेलुया।
सो कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई ताडना दिँदाखेरि मामाको घरमा पनि बस्नुपर्ने हुन्छ। So be ready, be ready, ready for that. किनभनेदेखि कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई ताडना दिनुको साथसाथै के पनि गर्नुहुन्छ त भन्नुहुन्छ भने त्यो जेलमा भएका मानिसहरूलाई सुसमाचार पनि प्रचार गर्नुहुन्छ र बचाउनुहुन्छ। तर परमेश्वर सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ, उहाँले छोड्नुहुन्न। न। अनि उहाँले त्यति ताडना पनि दिनुहुन्न जति तपाईँ र मैले सहन सक्दैनौँ। अनि ताडना दिँदाखेरि तपाईँ र मलाई मर्न दिनुहुन्न, उहाँले मर्ने गरी ताडना दिनुहुन्न। किनभनेदेखि उहाँले तपाईँ र मलाई दया राखेर, कृपा राखेर, प्रेम राखेर, अनुग्रह राखेर, करुणा राखेर ताडना दिनुहुन्छ। किनकि 12 पदमा हेर्नुहोस्, हितोपदेशको 12 पदमा के भनेको छ, 3 अध्यायको 12 पदमा, किनकि जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ। तेस्रो, तपाईँ र मेरो जीवनमा रोगहरूलाई प्रवेश गर्न दिएर परमेश्वरले ताडना दिनुहुन्छ। अर्को घमण्डी मान्छे को त भन्नुहुन्छ भने पावल। पावल जस्तो, पावल किन घमण्डी थिए त भन्नुहुन्छ भने पावल विद्वान मानिस थिए, गमालीको भित्र पढेका मानिस थिए, उनी फरिसी थिए र उच्च अहोदामा थिए। अनि यी सबै कुराले, उनी धनी पनि थिए। अनि उनी चाहिँ के अरे पावल भनेका के हुन् त भन्नुहुन्छ भने सल राजाका नाति पनाति हुन्। सो उनमा धेरै गर्व गर्ने कुराहरू थिए। ती कुराहरूले उनलाई के गरेको थियो त भन्नुहुन्छ भने अति नै घमण्ड बनाएको थियो, अति नै घमण्डी बनाएको थियो। अब परमेश्वरले उनको जीवनमा एउटा ठुलो योजना राख्नु भएको थियो, किनकि उनीद्वारा चाहिँ परमेश्वर संसारको पल्लो छेउसँग के गर्न चाहनुहुन्थ्यो, सुसमाचार पुर्याउन चाहनुहुन्थ्यो। तर एउटा घमण्डी मान्छेलाई कसरी त्यो काम गर्न के अरे निर्माण गर्ने त, कसरी उनलाई नम्र बनाउने त? दोस्रो कोरिन्थीलाई पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 12 अध्यायको 8 देखि 10 पदलाई हेरौँ। परमेश्वरले पावललाई कसरी नम्र बनाउनु भयो। 7 पददेखि हेर्नुहोस्, हेर्नु है, पावल किन घमण्डी थिए भन्ने कुरो 7 पददेखि उनी आफैले बताउँछन्। सबैले पाउनुभयो? दोस्रो कोरिन्थी 12 अध्यायको 7 पद। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफलौँ नफलौँ भनेर, देख्दै हुनुहुन्छ, ध्यान दिनु होला त्यहाँनिर। प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। सो एकछिन कुरा गरौँ। अब कहिलेकाहीँ तपाईँ र मेरो शरीरमा परमेश्वरले रोग प्रवेश गर्न दिनुहुन्छ। तपाईँहरूलाई थाहा छ एउटा कुरा, लुका डक्टर हो। लुका कसको साथमा थिए? पावलको साथमा। भनेपछि पावलको बिमार लुकाले पनि निको पार्न सकेन। देख्दै हुनुहुन्छ? सो अन्तिम के भयो त भन्नुहुन्छ भने अन्तिम उनको एउटै मात्रै आशा के रह्यो त पावलको भन्नुहुन्छ भने प्रभुमा घुँडा टेक्छु र प्रार्थना गर्छु यो रोग निको हुनको लागि।
तर त्यो काँडो दिनुको एउटै मात्रै मुख्य कारण के थियो त भन्नुहुन्छ भने, मुख्य उद्देश्य के थियो त भन्नुहुन्छ भने पावललाई नम्र बनाउनु थियो परमेश्वरले। त्यसैले त्यो काँडो पावललाई नष्ट गर्नको लागि दिएको होइन। त्यो काँडोले पावललाई मर्न सम्म दुःख दिँदैन, तर त्यो काँडो उनमा जीवनको अन्तिम घडीसम्म रहन्छ, जसले गर्दाखेरि उनलाई सधैँभरि के गर्छ त भन्नुहुन्छ भने नम्र बनाउँछ। अनि नम्र भएर चाहिँ उनले के गर्छन्? प्रभुलाई उछाल्ने काम गर्छन्। आफूलाई उछाल्ने होइन, तर प्रभुलाई उछाल्ने काम गर्छन्। सो कहिलेकाहीँ हाम्रो शरीरमा जब रोगहरू आउँछन् प्रियहरू, सबै रोगहरूको कुरा गरेको होइन नि, फेरि तपाईँसँग भएका सबै बिमारीहरूलाई पावलसँग लगेर नदाज्नु होला नि फेरि, नो। तर कुनै कुनै रोगहरू हुन्छन् जुन रोगहरूद्वारा चाहिँ हामीहरूले देख्दछौँ कि परमेश्वरले त्यो चाहिँ लामो समयमा मात्रै हामीहरूले देख्न सक्छौँ कि परमेश्वरको ताडना हो भन्ने कुरो। मलाई एउटा पेटको समस्या छ। त्यो पेटको समस्या भनेको लगभग तपाईँको 10 वर्ष जति भयो। मैले धेरै डाक्टरहरूलाई देखाएँ, धेरै क्यामेराहरू हालेर हेरिसक्यो, धेरै औषधिहरू गरिसक्यो, कुनै औषधिले छुँदैन, कुनै डाक्टरले देख्दैन, केही पनि हुँदैन, तर रोग छ, पत्तो कसैले लाउँदैनन्। अनि त्यो अन्तरालमा मैले के हेर्दै आएँ त, त्यो अन्तरालमा चाहिँ मैले के बुझ्दै आएँ त त्यसबाट भनेदेखि समथिङ परमेश्वरले मलाई सिकाउँदै हुनुहुन्छ यस कुराहरू। अनि त्यसको गवाही भनेको मेरो श्रीमती नै हुनुहुन्छ। म आफूलाई पावलको ठाउँमा त नराखौँ, तर बाइबलको ज्ञान मैले बटुलेको कारण म पनि घमण्डी भएर गएको थिएँ। घमण्डमा यति माथि उचालिसकेको थिएँ कि कहिलेकाहीँ उहाँले रुँदै मलाई भन्दै गर्नुहुन्थ्यो, त किन यति घमण्डी भयो? अनि आज विचार गरेर ल्याउँदाखेरि ओके, सायद यो मेरो ताडना हो, प्रभुलाई धन्यवाद लागेको होस्। ताडनाको कारण अहिले म के भएको छु त भन्नुहुन्छ भनेदेखि केवल परमेश्वरमा भरोसा राख्ने नम्र व्यक्ति बन्दै गएको छु। अहिले मलाई पैसासँग के अरे भरोसा म राख्दिनँ, डक्टरहरूसँग भरोसा राख्दिनँ, किनभने कुनै कुनै रोगहरू डक्टरहरूले निको पार्न सक्ने रोगहरू होइन, ती हामीलाई ताडनाको लागि दिएका हुन्, ताकि हामी नम्र भएर परमेश्वरमा भरोसा राखेर उहाँको सेवा गर्न सकौँ। त्यसैले यहाँनिर हेर्नुहोस्, पावलले के भन्छ 9 पदमा, 8 पदमा, एउटा काँडो मेरो शरीरमा दियो। 8 पद, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्लभतामा नै सिद्ध हुन्छ। मेरो शक्ति दुर्लभतामा नै सिद्ध हुन्छ। जब हामी दुर्लभ हुन्छौँ अनि ख्रीष्टले हामीहरूलाई पवित्र आत्माद्वारा शक्ति दिएर चलाउनुहुन्छ र उहाँको महिमा हाम्रो जीवनमा हुन्छ। त्यसैले उनले भन्छन्, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्लभताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्लभ छु तब म शक्तिशाली हुन्छु। हालेलुया। सो ताडना, सो यी जब यी यस्ता ताडनाहरू दिनुहुन्छ परमेश्वरले प्रियहरू, त्यतिखेर त्यहाँ यहाँनिर सलोमन राजाले के भन्छ त भन्नुहुन्छ भनेदेखि, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ।
राइट? सो ताडना सुखद हुँदैन, राइट? हिब्रूलाई पल्टाउनुहोस् अब, हिब्रू, अनि त्यहाँबाट केही पदहरू पढौँ अनि त्यहाँबाट वचनलाई अन्तिमतिर लैजाउँ। हिब्रू 12 अध्याय, सो 7 पदमा उनले के भन्छन्? ताडनाको निम्ति नै तिमीहरू के गर्छौ? कष्ट सहन्छौ। ओके, स्क्रिनमा हेर्न सक्नुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोराछोरी चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरो हुन्छ र? त्यहाँभन्दा तपाईँहरू पछाडि गएर तपाईँहरूले नै पढ्नुहोला, राइट? किनकि तिनीहरूले हामीहरूले 10 पदमा नै पाउँछौँ अनि 12 पदमा, 11 पदमा सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। अनि 12 पदमा भन्छन्, यस कारण लत्रेका हातहरू उठाओ र दुर्लभ घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गट गोडा नसुकोस् तर निको होस्। ओके, सो ताडनाको उद्देश्य, मुख्य उद्देश्य के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि हरेक प्रकारका ताडनाको मुख्य उद्देश्य भनेको तपाईँ र मलाई ख्रीष्ट येशू जस्तै पवित्र, धर्मी, शुद्ध, ज्ञानी र बुद्धिमानी छोराछोरी बनाउनु, है। अनि त्यहाँ त्यसै कारणले गर्दाखेरि याकुब 1 अध्यायको 2 देखि 4 मा याकुबले के भन्छन् त? याकुब 1 अध्यायको 2 देखि 4 मा, राइट? यहाँनिर याकुबले भन्छन्, पाउनुभयो? याकुब 1 अध्यायको 2 देखि 4 पद, जस्ट हिब्रूदेखि पछाडिपट्टि हेर्नुहोस् न, त्यहीँ हो, राइट? हिब्रू अनि याकुब आउँछ। ओके, यहाँनिर 2 पदमा उनले भन्छन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ। किन आनन्दको कुरा सम्झिने भन्नुहुन्छ भनेदेखि किनकि परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट जस्तै बनाउन चाहनुहुन्छ, है। हामीहरूलाई चाहिँ धार्मिकतामा निर्माण गर्न चाहनुहुन्छ, शुद्ध मानिसमा निर्माण गर्न चाहनुहुन्छ, एउटा धर्मी मानिस बनाउन चाहनुहुन्छ, किनकि उहाँले हामीहरूलाई प्रेम गर्नुहुन्छ। अनि त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने वा अन्तिममा गएर चाहिँ यसले के गर्ने रहेछ त भन्नुहुन्छ भने धार्मिकताका फल ममा उत्पादन गराउने रहेछ। देख्दै हुनुहुन्छ, मेरो रोग 10 वर्ष जति भयो, तर त्यसले ममा के उत्पादन गरायो त भन्नुहुन्छ भने पवित्र आत्माका स्वभाव मेरो। सो त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने अहिले म जब फर्केर हेर्छु, राइट, म परमेश्वरलाई धन्यवाद भन्छु, किनकि म दुर्लभ हुँदा नै मलाई चाहिँ उहाँले आफ्नो शक्तिमा चलाउनुहुन्छ, राइट? त्यसै कारणले गर्दा उनले के भन्छन्, आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण। है, ताडनाहरूको उद्देश्य, अन्तिम उद्देश्य, अन्तिम लक्ष्य भनेको तपाईँ र मलाई ख्रीष्ट जस्तै एउटा परिपक्व आत्मिकी च्याम्पियन विश्वासी बनाउनु। ओके, त्यसैले पहिलो पत्रुस 1 अध्यायको 6 देखि 7 पदमा, पहिलो पत्रुस 1 अध्यायको 6 देखि 7 पदमा पत्रुसले के भन्छन् त भन्नुहुन्छ भनेदेखि तिमीहरू जस्ट पत्रुस याकुबदेखि पछाडिको पुस्तक, राइट, पल्टाउँदै जानुहोस्, भेटिहाल्नुहुन्छ। पत्रुसले यहाँनिर भन्छन्, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्टहरू भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्, राइट? अनि त्यहाँबाट उनले त्यसै कारणले गर्दाखेरि 13 पदमा भन्छन्, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूकामा आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख।
सो ताडना के हो त?
तालिम।
तालिम हो। ताडना दण्ड होइन। ताडना के होइन?
दण्ड होइन।
दण्ड होइन, तर ताडना परमेश्वरको प्रेमको अभिव्यक्ति हो। ताडना तालिम हो जसद्वारा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ ख्रीष्ट जस्तै बनाउन चाहनुहुन्छ। ओके, सो अन्तिममा हामी सब कोही पनि ख्रीष्ट जस्ता छैनौँ, छौँ त? हामी सबै ख्रीष्ट जस्तो हुने क्रममा छौँ। त्यसैले यदि कुनै कमी कमजोरी तपाईँ र ममा छन् भनेदेखि पश्चाताप गरेर फर्काउनुहोस् ख्रीष्टमा। थाहा छ तपाईँहरूलाई, यदि सिधा उम्लाले घिउ निस्किएन भनेदेखि परमेश्वरले उम्लो बाङ्गो बनाउन पनि जान्नुहुन्छ। ओके, सो परमेश्वरले उम्लो बाङ्गो बनाउनु भन्दा अगाडि नै आफ्ना स्वभावहरू, आफ्ना चरित्रहरू, आफ्ना के अरे बानीहरू, यदि खराब बानीहरू छन्, खराब चरित्रहरू छन्, खराब स्वभावहरू छन् भनेदेखि पश्चाताप गरेर प्रभुमा फर्कनुहोस् र आजदेखि ख्रीष्टले देखाउनु भएको बाटोमा र ख्रीष्ट जस्तै हुने कुरामा लागि पर्नुहोस्। अनि त्यो कुरामा चाहिँ हामीहरू कसरी ख्रीष्ट जस्तो हुन सक्छौँ त भन्नुहुन्छ भनेदेखि नम्बर 1 बाइबल अध्ययन, नम्बर 2 ती यस्तै के अरे सेवा र सङ्गति, प्रार्थना, अनि त्यहाँबाट साथसाथै विभिन्न प्रकारका तालिमहरू। त्यसैले यी कुराहरूलाई हामीले छोड्नु हुँदैन। यी कुराले चाहिँ हामीहरूलाई दिनहुँ के गर्छ त भन्नुहुन्छ भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि उत्कृष्ट च्याम्पियन, आत्मिकी जीवनको च्याम्पियन ख्रीष्ट प्रभु जस्तै बन्न हामीहरूलाई सहयोग अनि पवित्र आत्माद्वारा सहायता गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचनको निम्ति धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई ताडनाको विषयमा सिकाउनु भएको छ, सच्याउनु भएको छ, धार्मिकतामा तालिम दिनुभएको छ प्रभु। तर यी सबै कुराहरू तपाईँले हामीहरूमा धार्मिकता उत्पादन गर्नको लागि धार्मिक फलहरू, पवित्र आत्माका फलहरू हाम्रो जीवनमा, हाम्रो स्वभावमा, हाम्रो बानीमा, हाम्रो चरित्रमा उत्पादन गर्नको निम्ति नै तपाईँले हामीलाई तालिम दिनुहुन्छ, ताडना दिनुहुन्छ। तपाईँ हाम्रो पिता हुनुहुन्छ, त्यसैले हामीहरूलाई अति नै प्रेम गर्नुहुने भएकाले गर्दाखेरि तपाईँ ताडना दिएर हामीहरूलाई नष्ट हुने कुराहरूबाट बचाउनुहुन्छ र हामीलाई दैनिकी येशू प्रभु जस्तै दिनदिनै तपाईँले बनाउँदै लैजानुहुन्छ। पवित्र आत्मा परमेश्वर, आज हामीले जे सिकेका छौँ ती सिकेका कुराहरूबाट हामीले आफ्नो व्यवहारमा उतार्न सकौँ र सिकेका कुराहरूबाट तपाईँसँग हिँड्न सकौँ, तपाईँसँग जीवन जिउन सकौँ। हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ, तपाईँ हाम्रो प्रेमी पिता भएको कारणले गर्दाखेरि हामीहरूलाई आफ्नो बाटोमा, धार्मिक मार्गमा फर्काइ ल्याउनको निम्ति ताडना दिनुहुन्छ। तर तपाईँको ताडना त्यति कठोर पनि हुँदैन। ताडना त दिनुहुन्छ, तर तपाईँले नै ताडना दिनुहुन्छ, तपाईँले नै निको पनि पार्नुहुन्छ, तपाईँले नै घाउ लगाउनुहुन्छ र तपाईँले नै मरमपट्टि पनि गर्नुहुन्छ। तर हामीहरूलाई छोड्नुहुन्न, हाम्रो साथमै तपाईँ हुनुहुन्छ र त्यो तालिमबाट एउटा तालिम प्राप्त ख्रीष्ट येशू जस्तै विश्वासी हुन हामीहरूलाई तपाईँले सहयोग र सहायता गर्नुहुन्छ। प्रभु धन्यवाद छ यो आशाको निम्ति, तपाईँको वचनको निम्ति हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ, तपाईँलाई नै महिमा दिन्छौँ, तपाईँको नै आदर, इज्जत र सम्मान गर्दछौँ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ। ग्रहण स्वीकार गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।